हर्क साम्पाङ लाइभमा बोलाउनु भयो, हामी कुरा गर्छौँ, म कुरा गर्छु भन्दैछु त। भोट माग्ने मान्छे नहुँदाखेरि त्यो टेम्पोमा साउण्ड बक्स बाँधेर उहाँलाई तपाईँ हार्नुहुन्न जित्नुहुन्छ भनेर हाल्ने म हो क्या? एकपल्ट हर्क साम्पाङ लाइभमा बोलाउनु भयो, हामी कुरा गर्छौँ, म कुरा गर्छु भन्दैछु त। मैले लगेको नि त्यो बेला त। यो बिर्सिनु भएको छ कि छैन उहाँले? म यहीँबाट उहाँलाई प्रश्न गर्न चाहन्छु।
हर्क साम्पाङसँग तपाईँ लाइभमा कुरा गर्न सक्नुहुन्छ?
सक्छु, म लाइभमा गरेको त हो त। प्रश्न गर्दा भाग्नुभयो त। जनताले प्रश्न गर्दा किन भाग्ने? उहाँले जवाब दिनु पर्दैन? भोट माग्न आउने बेलामा भोट चाहिँ माग्न आउने, पछि कुरा गरौँला भनेर भागेर हुन्छ?
हर्क साम्पाङको टेम्पो कुदाउनु भयो नि कुनै बेला, जतिखेर चाहिँ उहाँको सङ्घर्षका साथीहरू कम थिए, त्यो सङ्घर्षको साथी तपाईँ अहिले हर्क साम्पाङलाई चुनावमा टेम्पो कुदाएर अथवा भोट मागेर सघाएकोमा चाहिँ तपाईँलाई पछुतो छ कि छैन?
अहिले आएर छ सर मलाई। हिजोको दिनमा त यो मान्छेले धरान बनाउँछ होला भनेर चाहिँ साथ दिएर आएको म होइन। आज म मेयर भइसकेपछि उहाँले गरेको गतिविधि हेर्दाखेरि मलाई साह्रै चित्त दुखेको छ। भनेको कसैको नसुन्ने, म आफै हुँ भन्ने, त्यस्तो होइन नि। जनताको प्रतिनिधि हो नि उहाँ त। मलाई पछुतो भएको छ सर। कसैको कुरा सुन्नुहुन्न, कसैको कुरा जनताको कुरा नसुन्ने मान्छे खालि मै हुँ भन्ने एउटा तानाशाही व्यवहार गर्ने भएर हुँदैन नि। हामीले के सोचेर उहाँलाई यो ठाउँसम्म ल्यायौँ त?
उहाँ श्रमपिता भनेर चिनिनुहुन्छ। धरानमा त्यत्रो कोकाबाट पानी ल्याएर चाहिँ धराने जनतालाई पानी
पानी कति ल्याउनु भयो? 20 लाख लिटर
रेकर्डमा नाम राख्नुभयो भन्ने कुरा
तथ्यअनुसार बोलाउनु सर। 20 लाख लिटर पानी ल्याउनु भएको छ होइन? 20 लाख लिटर धरानलाई पुग्यो त पानीले? गर्मी खडेरीमा 8-9 लाख लिटर आउला, त्यसले त धरानलाई पुग्छ त सर? हाम्रो एजेन्डा के थियो? कोसीबाट पानी ल्याउनु थियो, ल्याउनु सक्नुभयो उहाँले? 27वटा एजेन्डा मैले उहाँलाई प्रश्न गर्दा पनि मैले त्यो दिन प्रश्न गर्न बसेको थिएँ, खै त उहाँले उत्तर दिनुभएको? भागेर हुन्छ? भागेर हुन्छ?
तपाईँले प्रश्न गर्दा हर्क साम्पाङ भाग्नुभयो?
भिडियो त्यत्रो आइरहेछ त भाइले, तपाईँले हेर्नु भएन? भाग्नु भएको छ त, मैले तानेको पनि छु त। अनि
हिजो अँगालो मारेर हिँडेको साथी आज किन यति टाढा हुनुपर्छ?
उहाँले बोलेको कुराहरू कतिवटा पुरा गर्नुभयो? हामीले त काम गर्नुहुन्छ भनेर आएको नि त। ढुङ्गा मात्रै बोकाएर त उहाँले बोलेको एजेन्डामा के के पुरा भयो त? स्वास्थ्यमा कहाँ पुरा भयो, शिक्षामा पुरा, हामीले जुन बिपीको कुराहरू बोलेका थियौँ त्यो पुरा भयो?